उहाँ वन। अहिलेसम्म अचम्म लागिरहेको छ हामीलाई। हामी अचम्म तालले कुन ठाउँ गएको, कुन ठाउँ आइपुगेको हामी भाइ। कस्तो दामी। हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा। र म आज आएको छु लेले नलु डाँडा। र आज चाहिँ हामी क्याम्पिङ गर्न आएको, तर क्याम्पिङ गर्ने यो ठाउँ चाहिँ यो होइन, हामी उता यता साइड जानेछौँ, जुन चाहिँ म पहिला 6-7 वर्ष अगाडि हामी केटाहरूले त्यहाँ क्याम्पिङ हालेको थियौँ। अहिले हामी चाहिँ नलु डाँडामा छौँ। अब एकछिन यहाँ चटपटेहरू खाएर चाहिँ हामी लाग्नेछौँ उता। ल, यहाँ चाहिँ मेरो विवेक भन्ने साथी भयो, हाम्रो यता भाइ रोशन भाइ, हामी चाहिँ यहाँ चना चटपटे खानेछौँ। अस्ति बाइक कुदाउँदै आएको कस्तो, ओहो, शेष भयो अगाडि नै। ल, हामी चाहिँ यहाँ कुन ठाउँ रे यो भर्खर भनेको?
यो चाहिँ खै अर्कै हो, अब हामी पुग्नुपर्ने चाहिँ कोन्जोसुङ।
कोन्जोसुङ डाँडामा चाहिँ हामी चाहिँ क्याम्पिङ जाँदैछौँ। यो डाँडा हो हामी जाँदैछौँ। यस्तो दामी सिन देख्यो, त्यही भएर मैले चाहिँ रोकेको। सो हजुरहरूलाई पनि देखाउँ भनेर। बाटो चाहिँ यस्तै छ, अफरोड, पानी पऱ्यो भने चाहिँ बिजोग छ, नत्र यस्तो दामी हरियाली छ यहाँ। ल साथीहरू, हामी धेरैभन्दा पनि धेरै हाइटमा आइसकेका छौँ। अघि उताबाट डुब्न लाग्यो जस्तो लागेको थियो घाम, तर यहाँबाट फेरि घाम फेरि धेरै नै देख्यो। ल हेर, ओए, के कस्तो डेन्जर डाँडा यार है। ल, उ यहाँ रोक्छु, हेर न, सही यार डाँडा। सोल्टी हेर न डाँडा कस्तो अर्कै टाइपको यो त। हो त, यो डाँडालाई हेर न, मन्दिर जस्तै डाँडा क्या यो त। कस्तो खतरा बाटो यार, बाटो यस्तै थियो यार सिक्लेसको बाटो पनि। ल, ल, हामी चाहिँ अब यहाँ एकछिन रेस्ट लिइरहेको छौँ। यहाँबाट अझै यो माथिको डाँडा उयैँनिर बस्ने विचार गरेको छ। यतै टेन्ट लगाउने, उताबाट भ्यू दामी देख्दो रहेछ। अहिले चाहिँ जङ्गलले छेकिरहेको छ तपाईँको। ल साथीहरू, हामीले दह्रो सरप्राइज भेट्यो। त्यस्तो माथि जङ्गलकोमा हेर्दाखेरि यहाँ त पुरै गुम्बा, पुरै हेर्नु पछाडि हामी जानै बाँकी छ। मलाई त यहाँ आतुर लगाएर देखाइहालेको मैले। ए केटा पछाडिबाट ऊ गर्दै आइदिएर एकैचोटि देख्दाखेरि फेरि। ल यार, है भन यार, कहाँ जङ्गलबाट आएको हामी, कहाँ यो सोचेकै थिएन यार। छ्याङ्गै देखायो क्या यताबाट। यस्तो जङ्गलबाट आएको एकैचोटि गोल्डन। आमा, ल भगवान्ले चाहिँ हामीलाई दर्शन दिनुभयो त। अब हामी भित्र जान्छौँ अनि त्यसपछि हजुरहरूलाई म देखाउने छु कस्तो भ्यू देख्छ। हामी फर्स्ट टाइम हो, सोचेकै थिएन हामीले। जङ्गल बाटोबाट सिधै डाइरेक्ट आइपुग्दाखेरि हामीले देख्यौँ। आमा, ल यार, ल हामी अगाडि बढ्छौँ अहिले। अहिलेसम्म अचम्म लागिरहेको छ हामीलाई। हामी अचम्म तालले कुन ठाउँ गएको, कुन ठाउँ आइपुगेको हामी भाइ। ए भाइ पनि सरप्राइज भेट्यो, तिनजनाले सरप्राइज भेट्दै क्या। हामी कहाँ जङ्गल हिँडेको, यस्तो दामी ठाउँ। ल हेर्नु सही, यहाँबाट झन् भ्यू सही देख्दो रहेछ। कत्रो ठुलो क्या मूर्ति, आम्मामामा, हेर्नु त सही यार। त्यस्तो खतरा साइको लागि लाग्यो क्या जङ्गलबाट नि फेरि बाघ आउला कि बाघ आउला जस्तो लाग्यो त। आमा, ल धन्यवाद प्रभु यार। साथी कस्तो लागेको छ साथी भन्नु त? रमाइलो बवाल, अनएक्सपेक्टेड है। त्यही भने हाम्रो भाइ कस्तो अचम्म लागेन तिमीलाई?
म त बवाल लागिरहेको छ। अचम्म त लागिहाल्छ नि।
त्यही भने।
यत्रो जङ्गलबाट फुत्त निस्किँदाखेरि त ल।
एकैचोटि ढाड देख्दिएर क्या भगवान्को। यस्तो दामी बनायो, यस्तो डाँडामा यार बाबा। मैले चाहिँ फेरि भाइलाई चाहिँ बाघ आयो भने साइकल खुकुरी निकालेर राखेर राख भनेको मैले फेरि अघि। खुकुरी कहाँ छ भने पछाडि छ भनिदिएर। एकैचोटि देख्छु त क्या खतरा देख्दिरहेको ल। आमा, ल हेर्नु त गाइज, यस्तो दामी। झन् यो यस्तो पनि भयो हेर न, सनको उसले झन् गोल्डनमा आयो क्या हामी है। यो सनको रेले क्या झन् गोल्डन देखाइदियो क्या। सही ठाउँ यार।
हामीले चाहिँ अलि स्पोट राति भयो, भेटाउन अलिक गाह्रो। त्यो गुम्बाको छेउतिर नि थियो, तर हामी चाहिँ त्यहाँ बसेन किन त्यहाँ मासु नचलाउँ भनेर। त्यहाँबाट हामी चाहिँ यता तलतिर जङ्गलतिर आएछौँ। भाइले यहाँ पुरै फाडिरहेछ, टेन्टको लागि बनाउँदैछ यहाँ। ल साथीहरू, हामी चाहिँ अब यहाँ टक्क टेन्ट हाल्दैछौँ। भाइले हाल्दैछ, साथीले लाइट देखाउँदैछ र म चाहिँ यहाँ बोल्दैछु। अब चाहिँ म यहाँ यसो डटफट हान्नु पऱ्यो। साथ त ऊ सोल्टी पनि ए ए ए ए गर्दै आइदिएर एकछिन त कहाँ हाँस उठिरहेको।
यो त यहाँ छ पनि मलाई थाहा पनि के अरे, मैले त तलतिरै गयो भने ठानेको।
मलाई पनि थाहा थिएन।
खोइ त्यो कहाँ हो यसको टुप्पी?
तर हामीले सरप्राइज भेट्यो सोल्टी आज।
ठिकै छ, तर सरप्राइज
भित्र गएपछि त
मासु फुट्या हो कि क्या? प्याज प्याज छ त ज्याकेटमा त।
त्यही मासु फुट्या जस्तो लाग्यो त प्लास्टिकको।
ल साथीहरू, हाम्रो टेन्ट पनि हालिसकेको छ। म छिर्दैछु यहाँ टेन्टको गुफाभित्र। ओइ ल ले ले, हाम्रो यहाँ एकजना फेरि टेन्टै बङ्गाइदियो। यस्तो छ यहाँ हाम्रो टेन्ट, ठाउँ खाली छ टन्नै। र बाहिर चाहिँ यस्तो भ्यू देखिन्छ। अब यहाँबाट टक्क यस्तो निभाइरहेको छ यहाँ भ्यू चाहिँ सोलिड देखिन्छ यहाँबाट। यहाँ चाहिँ हाम्रो सोल्टी, दाउरे सोल्टी, दाउरे भाइ। अब हामी आगो बाल्छौँ अनि त्यसपछि टक्क मासु पकाउँछौँ। ल केटा हो, चेस, हाम्रो ड्यु चेस। हजुरहरू सबैजनालाई चेस छ। चेस भन्दै हाम्रो भ्युवरहरूलाई चेस देऊ न, हाम्रो यहाँ भ्युवरहरूलाई चेस भनिदेऊ न। मुटु छुने लुम्लेको हावाले। र हामी चाहिँ यो एउटा टुक्रा चाहिँ हाम्रो यहाँ वनमा चढाउनु लाग्छौँ हामीले, हाम्रो यहाँ सोल्टीले भनेर। र सोल्टी चढाइदियो हुन्छ। कहाँ शिवजी नाम लिएको? वनदेवी, वनदेवी। जुन खिच्ने त नि। ल हाम्रो यो फर्स्ट लट
रोस्ट पाकिसकेको छ यहाँ अब होइन।
केएफसी भन्दा नि एकदम राम्रो हुन्छ हाम्रो यहाँ भाइले बनाएको मेहनत यहाँ सबै तिनजनाको मेहनत छ यहाँ।
यो हाम्रो अर्ग्यानिक मेरो हातको
हाम्रो सोल्टीले अघिदेखि हामीलाई एकदम राम्रो राम्रो कुरा भनिरहेको छ, एकदम पोजिटिभ भाइब्स दिइरहेछ हामीलाई चाहिँ आज।
मैले त तेलमा चोप्यो भने मिठो बन्छ है दाइ, मेरो त हातै मिठो छ,
हातै मिठो छ, हात पनि जलाइदियो त्यहीँ, टार्दै हुन्छ।
अनि त्यो त मिल्दैन, त्यो अहिले फेरि बनाउनुपर्छ अर्को।
ल हाम्रो चाहिँ ओहो डेकोरेट गराएर क्या फेरि डेकोरेट गराएर होटल म्यानेजर पढाइ होइन नि तिमीले। हामी फर्स्ट लटको मासु यहाँ चाहिँ सोल्टी एक चाखदिउँ त, सबजना मिलेर एक एउटा लिउँ, चेस हानौँ।
फेरि खतरा चिज छ हाम्रो।
ए निम्बु पनि तिमीले कतिवटा निम्बु ल्यायो?
ए यस्तो चिजमा म डटफट हानिहाल्छु फेरि।
नामै डटफट। अब तिम्रो नाम अब नागदाको नाम पनि चेन्ज गर्नुपर्छ। उसले फेरि दिन्छ र मोल्दियो फेरि।
ए सलिलो हुन्छ।
चटपटे चटपटे मासु चटपटे छटपट।
चटपट आज खायो भने छटपट।
ल सोल्टी हाल्ने तिम्रो मलाई देखेर खान मन लाग्यो यार।
त्यो
सबैजना हालौँ न पहिला, अनि चेस हान्नुपर्छ।
अलिकति यसो छाकछुक गर्नु है तैपनि है। सबै दाइ यो अगबर खाने हरे हो।
छिटो न, यहाँ फेरि ब्याट्री छैन,
अहिले नखाऊँ फेरि पेट पोलेर
यसो त पकाएर खान्छ है।
चासी दिन लागिसक्यो मेरो यसको यार। अब अहिले एकछिन म मोबाइलबाट खिच्नेछु फेरि।
तर टिप्यो
टिपिसकेको छैन हौ। चेस हान्नु ल, चेस सबैजना चेस। हाम्रो क्याम्पिङ चेस, हजुरहरूलाई पनि चेस।
चेस सफल होस्, सफल भइसक्यो।
त्यो निम्बु माथिबाट झन् राखेर दामी भयो क्या।
टेस्ट आएको है।
अब हाम्रो यो लास्ट मिल यो हाम्रो क्याम्पिङको, त्यसपछि हामी भोलि बिहान उठ्नेछौँ। हजुरहरूलाई फेरि त्यो मन्दिर देखाउनेछौँ मजाले।
छोला है।
ल हाल्दै हाल्दै भाइलाई
तातो खाउन अनि जिउ तातो हुन्छ।
ल हाम्रो चाहिँ लास्ट मिल। ओहो
बेसार चाहिँ कडै भएछ।
हो, कस्तो त्यस्तो उता भएको छैन।
छैन।
ल हाने है मैले।
ल खाऊ खाऊ, ल मजाले हानौँ। ल साथीहरू, यहाँ त गुफा पनि रहेछ, यो चाहिँ अब पछि आउँदा जाउँला, अब आज अलि हतार रहेछ। गुप्तेश्वर गुफा जाने बाटो कोन्जेसोम प्रतिमा जाने बाटो माथि भनेपछि हाम्रो हिजोको त्यो मन्दिर जाने बाटो। हजुरहरू आयो भने गुफा चाहिँ जानु होला। र हामी चाहिँ अब फेरि उतै माथि लागेको मन्दिरतिर, यसो मन्दिर यसो भ्यू हेरिन्छ अनि त्यसपछि लागिन्छ हामी घर। कसो केटा हो?
एकदम बवाल छ।
Good morning.
Good morning सबैजनालाई।
Good morning from
Sorry, good morning. Good morning from कता?
कन्जेसोम।
अब यो बिहानको मर्निङको भ्यू चाहिँ यस्तो देखिन्छ। मेरो पछाडि दिन देख्नु भएको छ नि, कन्जेसोम गुम्बा भन्दो रहेछ। यहाँ टोइलेटको व्यवस्था नि मजाको छ, तर उता नि त्यो होटलहरू चाहिँ अझै बन्द रहेछ पुरै। यहाँ मान्छे कोही पनि छैन यता मान्छे। यो आउने भयो पछाडिको बाटो, यो चाहिँ अगाडिको यो मन्दिर भयो यस्तो। ओ उताको हिमालको भ्यू हेर सकिदिएको रहेछ। मन्दिरको भ्यू भयो, उताको भ्यू हेर्नु झन्। यस्तो देखिन्छ यहाँबाट भ्यू चाहिँ। सुनसान, कोही छैन यहाँ। स्पेस पनि मजाको एकदम सफा मजा ठुलो, पुरै शीत परिरहेको छ अहिले चाहिँ। यस्तो छ यहाँ पुरा घाम आउनु लागेको छ। यस्तो दुइटा होइन, यस्तो ठुलो विशाल भगवान्हरू हुनुहुन्छ यहाँ चाहिँ। ए यो सनसेट हुँदा नै यस्तो दामी देखेको थियो भ्यू। पछाडिबाट हेर्नुहोस्, यहाँ पुरै भगवान्हरू मेरो पछाडि उभिरहनु भएको छ मजाको। सर यस अब चाहिँ हामी लाग्छौँ एकछिन बसेर यहाँ भ्यू स्यु हेरेर अब घरतिर लाग्नेछौँ। हजुर सबैजनालाई जस धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। र आज हामी हिजोको हाम्रो चाहिँ क्याम्पिङ चाहिँ हाम्रो उता जानु पर्ने थियो, तर हामी चाहिँ यहाँ कन्जेसोम डाँडाको मुनि चाहिँ बस्यौँ हामी। यो सरप्राइज पनि भेटियो, हजुरहरूलाई देखाउन पाएँ, त्यो पनि मलाई एकदम खुसी लागिरहेछ। त्यस आफूले हेर्नु नै पायो, हाम्रो केटाहरू हिजो सरप्राइजै भेट्यो। त्यही हो, अब यस्तै यस्तै ठाउँहरू हामी जानेछौँ अनि तपाईँहरूलाई यस्तै यस्तै ठाउँहरू देखाउनेछौँ। जे होस् हजुर सबैजनालाई दर्शन गर्नुहोला फेरि एकचोटि भन्दै म मेरो भिडियो यहीँ नै टुङ्गाउँछु। हस् त, जय नेपाल। हजुर सबैजना खुसी हुनुहोला र हजुरको प्यारो परिवारमा कहिले पनि दुःख नआओस्। हस् त, जय नेपाल।